सम्पूर्ण दर्शकबिनहरूमा नमस्ते, म रोशन र आज हामी सन्दकपुर 4 माबुमा आइसकेका छौँ र यहाँनिर चाहिँ दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी चाहिँ यहाँनिर पङ्खोलामा छौँ। पङ्खोलाको अवस्था चाहिँ एकदमै दुःख लाग्दो भएको रहेछ है। त्यो भित्ता पनि झर्दैछ, किन भन्दाखेरि त्यो डाङडुङ्गै फुटिसकेको छ है। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँले पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ दर्शकबिन है, आज यो होम पाइप लगाइएको थियो। यो होम पाइपमा यो सिमेन्टेड सबै डाङडुङ्गै लगेको छ होइन। अनि यहाँको अवस्था चाहिँ अब एकदमै दुःख लाग्दो र एकदमै दयनीय छ। तपाईँले देख्न सक्नुहुन्छ। उता हेर्नुहोस्, अब मान्छेहरू तर्नु नै धेरै गाह्रो छ। अब दर्शकबिन तपाईँहरूले यहाँ देखिरहनु भएको छ, अवस्था एकदमै गम्भीर छ र यो भिडियो चाहिँ स्थानीय सरकारसम्म पुर्याइदिनु होला। सम्पूर्ण दर्शकबिनहरूले देखिरहनु भएको छ, पङ्खोलाको अवस्था चाहिँ यस्तो छ। यो सबै नै लगेको छ। हेर्नुहोस्, परको बाटो लगेको छ। यहाँको पुल हेर्नुहोस्, यस अवस्था कस्तो छ। यहाँको पुल, यो पुल लगेको छ र हेर्नुहोस् उतापट्टिको पुल पनि चुटिएको छ। र हाम्रो माथि चाहिँ काम गरिरहनु भएको छ हाम्रो भाइहरू है, हाम्रो बाजेहरू काम गरिरहनु भएको छ ताकि यो चाहिँ नफुटोस् भनेर है। उहाँहरूलाई चाहिँ एकदमै सलाम छ, उहाँहरूलाई एकदम रेस्पेक्ट छ है। अब म पनि यो भिडियो राख्नु बित्तिकै त्यो काम सघाउनुपर्छ। यो पुल चाहिँ स्थानीयहरूको लागि धेरै नै महत्त्वपूर्ण थियो, किन भन्दाखेरि यो पुलबाट चाहिँ विद्यार्थीहरू, आज टिचर्सहरू, गाडीहरू, घोडाहरू, आज विभिन्न आज मान्छेहरूको आवत जावतको लागि यो पुल चाहिँ एउटा मुख्य पुल थियो। तर दर्शकबिन हेर्नुहोस्, यत्रो फाटो बनाइदिएको छ, डाङडुङ्गै लगिदिएको छ। अब उताको भाग मात्रै बाँकी छ, उताको भाग पनि जानलाई एकदमै तयार छ। अनि उताको अब त्यो बाटो त अब चुट्टी नै हाल्यो, त्यताको बाटो चुटिएको छ है। अन्तखेरि हेर्नुहोस् है, अब परको पारीको भित्ता सबै फुटेको छ, माथि पनि पड्किरहेको छ, भनेपछि त्यो पनि झर्नेवाला छ है, त्यो पनि झर्नेवाला छ। हेर्नुहोस्, पङ्खोलाको अवस्था एकदमै दुःख लाग्दो भएको छ दर्शकबिन। अन्त हाम्रो यो भिडियो चाहिँ स्थानीय सरकारसम्म पुर्याइदिनु होला ताकि अब कसरी हुन्छ रोकथामको लागि, अब कसरी हुन्छ साँगो पुलहरू बनाउनु पर्छ हामी सबै मिलेर होइन। त्यो भित्ता पनि झर्दैछ, किन भन्दाखेरि त्यो डाङडुङ्गै फुटिसकेको छ है। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ यो अहिले तत्कालको समस्या चाहिँ हामीले समाधान गरौँ है। सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला र यो भिडियो हाम्रो स्थानीय सरकारसम्म पुर्याइदिनु होला। हाम्रो नयाँ भिडियो नआउन्जेलसम्मको लागि म रोशनलाई बिदा दिनुहोस्। नमस्ते, बाई बाई।